ए छुमठा जातरिया चाहिँ चिचिले बाले फेरि लर्फु मासेले हैन बचो बाडिन्छन्।
फेरि आसी पोका पारी म डाकेर माछन के छिम।
ए होटा बोले
बर्खाउ त छिमले।
ए फेरि न दान दान नमस राधेर नके कुटजाल त तिरपाली हो के?
हो क्याले र सोटके।
ए जम्मै सोटके सोटके खाले?
खाले।
ए उइसे डोरी धुन्छ त भाइ चाहिँ खारल छ नि।
वसे डोरी धुन्छ।
सेमु ढुन्न कि फेरि गजल दिसले होला नि त।
खाले मागा गिल्ले बाबु।
ए खटाम डाक परे।
खटाम डाके परे।
ओ मागा चलो सिकी खुरपटे।
इसी खुरपटे बात खुरपटे इचे नालुम।
ए आले बुझे।
धुनके इजामा।
ए जा मिलदर के के बरले हसे?
इजा मिलदर के इजामा छु के बरले नि त इति थोरी केले के।
ए
धागो केले के इचे।
ए वसे याल त बुझाइ इसी के हिरेल त बुझाइ?
इला। इसी थोरी।
थोरी आले से। ए इगार वर्ष नि खाया कम भर्न।
ए वर के पारी से बाबु खाए त खसर दस माल थिया बिल के मादिन होला।
ए मिल मिलो धरि कम लाल कम पर्ने।
मिल इजा जा के के पर्ले के इजानमा इजा जानमा।
ए
इजा के म मेर छु क्याले के?
सामान सब खतरा इसले छ।
थोरी।
अनि मजा रट काले छ।
मजा रट काले
हसिले सुटा चाहिँ बुट्टा खास के लागि खास न कै?
इसे सुटा फेरि एला बुट्टा ढोगे।
घर के रे छड्के पडका मात्रै रो होला के नि बजाइ? अब छिटो गए चाहिँ अब बजार लो मात्रै बिलले बढिन हटसिन मुरा इसी
कानको मात्रै बिलले क्या त मसिनो जात्छ र जेकेरा बाबु मसिनो बिल के रा हटिन्छ माता नि त।
जे आता नि खाएको चलनको माट माटमा नुवा
त माट माटमा नुवा खाएको चलन।
कुडी वर्ष ता बुझेन
ङा त 80 वर्ष त के पाइम बाबु।
ए 80 वर्ष ता भ्याट। ओइ सुटा चाहिँ काकाट काकाट चाहिँ काक्याले?
इसे सुटा चाहिँ काका काका काके नाले।
अब भने हामी शहीद स्मारक पार्क, त्यस्तै गरी रानी पोखरी, पहिला 22 24 राज्यको पालामा चाहिँ रानीले नुहाउने रानी पोखरी, त्यस्तै गरी गढी डाँडा भिजिट गर्नेछौँ।
शहीद पार्कको दरबार तनहुँ ऋषिङ गाउँपालिकाबाट निर्मित विभिन्न शहीदहरूको सम्झनामा निर्माण गरिएको यो शहीद पार्क।
ऋषिङ गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित यो शहीद स्मारक पार्कमा हामीले धेरै शहीदहरूको शालिगहरू हामी देख्न सक्छौँ। यसरी चाहिँ यो मनोरम दृश्यहरू, वरिपरिका मनोरम दृश्यहरू हामीले अवलोकन गर्न पाएँ। यता पारी यता हेर्दाखेरि नावलपुरको दृश्य हो भने यहाँबाट धेरै दृश्यहरू चाहिँ देख्न सक्छौँ। यसरी हामी मनोरम दृश्यहरू हेर्दै रमाइलो गऱ्यौँ हामीले। हजुरआमासँग केही बेरको गफपछि हामी शहीद पार्क हुँदै रानी पोखरी पुगेका थियौँ। रानी पोखरी अवलोकन गरेपछि हामी 5 मिनटको कच्ची बाटो उकालो चढेपछि गढी डाँडामा पुग्यौँ। गढी डाँडाको यो सिँढीबाट चढ्दै हामी गढी डाँडाको भ्यू टावरमा चढ्दैछौँ। ऋषिङ गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित गढी डाँडाको भ्यू टावर चाहिँ पूर्ण रूपमा निर्माण कार्य सम्पन्न नभएको हामी स्पष्ट देख्न सक्छौँ, जुन कारणले चाहिँ यहाँ यो स्थानमा निर्माण भइरहेको हामी देखिरहेका छौँ। गढी डाँडाको उत्तर साइडमा पल्ट्याङ गाउँ देख्न सक्छौँ भने पूर्व साइडमा चाहिँ यो सल्लाघारी देख्न सक्छौँ। त्यस्तै गरी दक्षिणतर्फ चाहिँ मिलान चोक, ऋषिङ गाउँपालिकाको पुरानो गाउँ मिलान चोक। त्यस्तै गरी पश्चिम भेगमा चाहिँ अजम्बरी मायाको पहरा देख्न सक्छौँ, डाँडा देख्न सक्छौँ।
पुरा दूर आजले बुझ्न।
जुन दृश्य देख्दाखेरि तपाईहरुले सहजै अनुमान गर्न सक्नुहुनेछ, गरिसक्नु भएको छ। हामी घुम्दा घुम्दै यो स्थानमा आइपुगेका छौँ। ऋषिङ गाउँपालिका वार्ड नम्बर 7 स्थित रहेको यो शहीद स्मारक पार्कमा हामीले विभिन्न धेरैजना शहीदहरूको शालिग हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ जुन यो शहीद पार्कबाट हामीले विभिन्न ठाउँहरूको दृश्य अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ। यसरी चाहिँ हामी धेरै ठाउँमा ठाउँहरू ऋषिङका धेरै भूभागहरू, त्यस्तै गरी नवलपुरका धेरै ठाउँहरू चाहिँ हामी घुम्न सक्छौँ, हेर्न सक्छौँ। त्यस्तै गरी ऋषिङ गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित जुन गढी डाँडा भन्ने ठाउँमा रहेको यो भ्यू टावरबाट हामीले धेरै ठाउँहरू दृश्य अवलोकन गर्न सक्छौँ। जुन यो पारी देखिराखेको यो ठ्याक्कै अजम्बरी डाँडा हो। यो चाहिँ अजम्बरी पहराको माथिको टुप्पो, जुन यो 1260 मिटरको उचाइमा रहेको यो गढी डाँडाबाट हामीले धेरै धेरै ठाउँहरूको दृश्य अवलोकन गरी आफ्नो मनोरञ्जनहरू लिन सक्नेछ।